अब हामीले पर्सनल अकाउन्टको त गऱ्यौँ हैन। अब सेकेन्ड अकाउन्ट कुन छ हाम्रो? Real account. अब रियल अकाउन्टको कसरी गरिन्छ हेरौँ है त। सेकेन्डमा छ रियल अकाउन्ट हैन। अनि रियल अकाउन्ट, अब रियल अकाउन्टको रुल्स के हो त त्यो पनि थाहा पाउँ। रियल अकाउन्टको रुल्स हो debit what comes in, credit what goes out. यो सिम्पल रुल्स तपाईहरुलाई पनि थाहा छँदैछ हैन। Debit what comes in, credit what goes out हैन। Debit what comes in, credit what goes out भन्यो भने अब यो रियल अकाउन्टको रुल्स भनेर थाहा पाइरहनु हैन। अब रियल अकाउन्टमा debit what comes in, credit what goes rules त अप्लाई गर्छौँ। अब के देख्यो भने चाहिँ, के आइटम्सहरू देख्यो भने चाहिँ यो रुल्स अप्लाई गर्न सकिन्छ। जसरी पर्सनल अकाउन्टमा हामीले नेम अफ पर्सन अथवा नेम अफ अर्गनाइजेसन देख्ने बित्तिकै पर्सनल रुल्सको अप्लाई रुल्स गर्नुपर्छ भनेर थाहा पाएको थियौँ। अब हैन रियल अकाउन्टमा चाहिँ के देख्यो भने चाहिँ यो रियल अकाउन्टको रुल्स चाहिँ अप्लाई गर्नुपर्छ भन्ने कुरो हुन्छ हैन। अब रियल अकाउन्ट भनेको चाहिँ हामीले इम्पर्सनल अकाउन्टहरू बनाउँछौँ हैन। इम्पर्सनल भनेको चाहिँ जो चाहिँ मान्छेको नाम अथवा कम्पनीको नाम यस्तोमा चाहिँ कुनै रिलेसन छँदै छैन हैन, पर्सनल छैन, त्यो इम्पर्सनल छ हैन। त्यस्तो केसमा चाहिँ हामीले रियल अकाउन्ट चाहिँ बनाउँछौँ हैन। इम्पर्सनल आइटम्सहरू के के हो त? यसको आइटम्स भनेको चाहिँ मेन भनेको आइटम भनेको चाहिँ एसेट्स है। रियल अकाउन्टमा चाहिँ हामीले एसेट्सको आइटम्सहरूलाई चाहिँ हेर्छौँ है त। एसेट्सहरूमा अब एसेट्स त तपाईँहरूलाई थाहा छ, एसेट्स भनेको सम्पत्ति हैन। अब कम्पनीको सम्पत्तिहरू के के हो त हैन? सुरुमा थाहा हुन्छ हामीलाई क्यास हैन। क्यास भनेको is the main assets for the company हैन। क्यास भयो, त्यसपछि थाहा छ फर्निचर हैन, क्यास फर्निचर। अर्को आउला land and building, land and building हैन, ल्यान्ड एन्ड बिल्डिङ। अर्को छ machinery and tools, machinery and tools, equipment etcetera है। अब कम्पनीको एसेट्सहरू त धेरै छ हैन, तर हामीलाई बेसिकल्ली चाहिने भनेको चाहिँ यिनै हुन् हैन। किनकि क्लास 9 को जर्नल एन्ट्रिजमा म्याक्सिमम हामीले देख्ने भनेको चाहिँ यिनीहरूकै केसहरू मात्र देखिरहेका छौँ। त्यही भएर हामीले चाहिँ यतिमा मैले लेख्नु यति मात्र लेख्नुको कारण चाहिँ यो हो है। अब त्यसपछि आएर एसेट्स त हैन, अब intangible assets, tangible assets, current एसेट्सहरू गरेर त टन्न डिभिजन छ नि एसेट्सको कम्पनी हैन, कम्पनीको एसेट्स। तर अहिले हामीले चाहिँ यति मात्रै बुझिराखौँ हैन। अब तपाईँले त्यो ट्रान्ज्याक्सनमा कुनै पनि ट्रान्ज्याक्सनमा cash, furniture, land, building, machinery and tools, equipments यस्तो शब्द देख्ने बित्तिकै तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ अब रियल अकाउन्टको रुल्स अप्लाई हुन्छ। रियल अकाउन्टको रुल्स अनुसार के हो? Debit what comes in, credit what goes out हैन। अब तपाईँलाई एउटा इक्जाम्पल गरेर देखाउँछु म है। फर इक्जाम्पल हैन, यहाँ भनेला purchase furniture of Rs 10,000 on cash हैन। यो क्वेसन तपाईँले लेख्नु भयो, purchase furniture Rs 10,000 on cash भनेर यो क्वेसन तपाईँले लेख्नु भयो अरे हैन। अब यहाँ के देख्यो तपाईँले हेर्नुभयो, अब यहाँ हेर तपाईँले के देख्नु भएको छ यहाँ? फर्निचर हैन, फर्निचर देख्नुभयो हैन। अर्को तपाईँले के देख्नुहुन्छ यहाँ? क्यास हैन। फर्निचर पनि रियल अकाउन्टको, क्यास पनि रियल अकाउन्टको हैन। अब यहाँ के गरेको छ? पर्चेज गरेको छ हैन। तपाईँलाई मैले सुरुमै भनिसकेँ अल पर्चेज are debited हैन। अब यहाँ के गरेको छ? Purchase furniture of Rs 10,000 on cash. हामीले चाहिँ के गरेको छ?
10,000 बराबरको फर्निचर चाहिँ के गरेको छ, किनेको छ हामीले, मतलब कम्पनीले हैन। अब यहाँ के गरिसक्यो भनेपछि अब अल पर्चेस are debited भनिसकेपछि त्यो कुरा त्यो हेरेर पनि तपाईँले गर्न सकिन्छ, अथवा के गर्न सकिन्छ भन्दाखेरि फर्निचर त हामीले के किनिसकेपछि के हुन्छ, कम्पनीभित्र आउँछ, it comes in हैन। त्यही भएर डेबिट what comes in भनिसकेपछि के गर्न सकिन्छ, फर्निचर अकाउन्ट डेबिट हैन। अब सामान किनिसकेपछि के हुन्छ, हामीले क्यासमा किनेको मतलब के हो, क्यास हामीले तिर्छौँ, फर्निचर लिएर आउँछौँ भनेपछि हाम्रो कम्पनीबाट 10,000 बराबरको क्यास चाहिँ के जान्छ, जान्छ, क्रेडिट what goes out हैन। हामीले यो डेबिटमा भयो, यो क्रेडिटमा भयो, because cash goes out from the company हैन। त्यही भएर टु क्यास अकाउन्ट हैन। त्यस्तो अप्ठ्यारो केही पनि छैन, तपाईँहरूले बुझ्नुहुन्छ हैन। फर्निचर एकाउन्ट डेबिट कति बराबरको, 10,000 बराबरको सामान हैन। हामीले चाहिँ यहाँ 10,000 बराबरको सामान चाहिँ के भइरहेछ, कन्जम्सन भइरहेको छ हैन। अब तपाईँले यहाँ नेरेसन लेख्न सक्नुहुन्छ, बिङ फर्निचर पर्चेज अन। त्यसपछि आएर तपाईँले यो त भइहाल्यो हैन। अर्को एउटा सिम्पल इक्जाम्पल लेखौँ यहाँ हेरौँ हैन। यहाँ लेख्दा अर्को यो पर्चेसको केस भयो हैन। अब सेल्सको केस पनि हेरौँ हामी हैन। अब यहाँ के भन्छ, sold equipment of RS 2000 to Hari भनेर आउँछ हैन। यहाँ तपाईँले हेर्नुहुन्छ हैन, sold equipment of RS 2000 to Hari हैन। यहाँ के के छ, एउटा यहाँ तपाईँले सुरुमै देख्न सक्नुहुन्छ मान्छेको नाम हैन, पर्सनल अकाउन्टमा गयो। यहाँ के छ, इक्विपमेन्ट रियल अकाउन्टमा गयो। यो भनेको रियल अकाउन्टमा चाहिँ गयो, यो भनेको पर्सनल अकाउन्टमा गयो हैन। यो दुईटा चाहिँ हामीले सुरुमै थाहा पाउनु पर्यो हैन। अब sold equipment of RS 2000 to Hari, यहाँ अर्को के गरेको छ, सेल गरेको छ हैन। यो तिनवटा हामीले हेरेर टक्क मजाले गर्न सकिन्छ। अब पर्सनल अकाउन्टको रुल्स अनुसार के हुन्छ, debit the receiver, credit the giver. अब हामीले यहाँ के गरेको त, sold goods of RS 2000 to Hari, हरिलाई सामान बेचेको छौँ भनेपछि हरि के हुन्छ यहाँ, अब रिसिभर हुन्छ। भेरी गुड, रिसिभर हैन। अब रिसिभर हरि के भइदियो यहाँ, रिसिभर भयो हैन। रिसिभर भइसकेपछि के गर्नुपर्छ हामीले, अब डेबिट कि क्रेडिट, डेबिट, भेरी नाइस हैन, डेबिट लेख्नु पर्यो। अनि त्यसपछि आएर अब हामीले के गर्नुपर्छ, हामीले सुरुमा पढेको थियौँ all purchase are debited, all sales are credited. त्यो अनुसार यसलाई क्रेडिटमा लेख्दा पनि भयो हैन, किनकि सेल्स गरेको छ त्यसलाई क्रेडिटमा त्यो अनुसारले हेरे पनि भयो। अनि त्यसपछि अर्को तपाईँले रियल अकाउन्टको rules, debit what comes in, credit what goes out. हामीले इक्विपमेन्ट कम्पनीबाट बेच्नु मतलब के हो, त्यो अफकोर्स कम्पनीबाट बाहिर जान्छ, क्रेडिट what goes out, त्यो हेरेर पनि गर्न सकिन्छ। भनेपछि हामीले यहाँ अब के लेख्छौँ, Hari account debit to equipment account, यसरी चाहिँ गर्न सकिन्छ। हामीले कति बराबरको हो, 2000 बराबरको इक्विपमेन्ट चाहिँ बेचेको छौँ हैन। अब यसको नेरेसन के हुन्छ, बिङ इक्विपमेन्ट सोल्ड टु Hari भनेर चाहिँ यसको नेरेसन लेखेर कम्प्लिट गर्न सक्छौँ। ओके, रियल अकाउन्टको यति नै भयो।